किन चाहियो? मन्त्रालय पछि रेकर्ड छ, आर्मीको आर्मीसँग रेकर्ड छ, उसको रेकर्ड छ। हाम्रो प्रधानमन्त्रीलाई नोबेल शान्ति पुरस्कारले सम्बोधन गर्नु पर्यो, के सम्मान गर्नु पर्यो भनेको छ। सदन भनेको तिनवटा चिज हुन्छ त्यहाँ जम्मा। राज्यको सर्वाधिक झुट बोलिने ठाउँमा तिनवटा काम गरिन्छ। एउटा हाटा हाजिर गर्ने टाप कस्ने, दोस्रो जिब्रो पड्काउने भत्ता पड्काउने, तेस्रो गफ दिने तलब लिने। बस, अरू त नियमित प्रक्रिया हो।
प्रधानमन्त्रीकै कार्यशैली चाहिँ कस्तो हो तपाईँको विचार?
प्रधानमन्त्रीको कार्यशैली अलिकता
जस्तो राष्ट्रपति बोल्दा बोल्दै हिँडे भन्ने एउटा आलोचना छ, अब आज अनुपस्थित भए स्वर्णिम वाग्लेलाई खेतालो लाए भनेर अर्को विरोध भयो, राजीनामा गर कि प्रधानमन्त्री नि देशमा छैन भन्नु पर्यो। यो सदनसँग प्रधानमन्त्री किन यस्तो साह्रो फ्रस्ट्रेट छन्?
यो चाहिँ मैले देखेको चाहिँ प्रधानमन्त्रीको काम भइरहेको छ, काम भइरहेछ, काम गरिरहेछ। 40 करोडको विकास चाहिँ किन नि? उसले अरबौं खाएर भाग्न पाउँछ भने बसेको एउटा बास किन अप्ठ्यारा पार्ने?
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति अर्थ राजनीति विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। स्वागत छ।
हजुर नमस्कार।
सदनमा बवन्डर सुरु भयो प्रधानमन्त्रीको अनुपस्थितिलाई लिएर, के भन्नुहुन्छ?
यो हुने त त्यही हो, हामीले के नै भन्नु छ र, हामीले नदेखा नजाने होइन। सदन भनेकै यही हो। पहिला चाहिँ गाई जात्राका दिन कसैलाई व्यङ्ग्य गर्ने चलन थियो। अनि पञ्चायती व्यवस्थामा सरकारले खुल्ला मञ्च, पहिला न्यु रोडतिर बस्थे क्यारे पिपलको बोटा होइन, 15-16 सालतिर न्यु रोडको पिपलको बोटमा चाहिँ भैरव बरियालको व्यङ्ग्य अनुसार कसको बाउको भुँडी फुटो, कसले मकै फुटो सबै थाहा हुन्छ भन्थ्यो भैरव बरियालले। त्यसपछि त्यो रत्न खुल्ला मञ्चमा सरकारको विरोध गर्न पाइन्छ भन्ने चलन थियो र खुल्ला मञ्चमा चाहिँ जुनसुकै कार्यक्रम गरेर नै सरकारका व्यक्तित्वहरू आउन पाइने थियो। त्यसपछि बहुदलीय व्यवस्था आए पछाडि खुल्ला मञ्चबाट अलिकति प्रजातन्त्र आयो, खुल्ला भएर उनीहरू रत्न पार्क आए। त्यहाँ एउटा भित्तोको नामै थियो प्रजातान्त्रिक भित्तो, याद छ होला तपाईँहरूलाई? तपाईँलाई याद छ कि छैन? होइन, भित्तो होइन, प्रजातान्त्रिक भित्तो भन्ने थियो र रत्न पार्कमा भिडहरू जन्मिन्थे।
याद छ, चर्चित भित्तो हो नि।
त्यो भिड पछि गणतन्त्र आइसके पछाडि रत्न पार्कमा पनि उनीहरूलाई झ्याउ लाएर त्यसलाई कहाँ पठाइयो? माइतीघरमा। माइतीघरमा थियो अस्तिसम्म, तपाईँलाई थाहा छ। अहिले पनि माइतीघरलाई विरोध गर्न मान्छे आइरहेको छन्, देख्नु भएको छ है। त्यो माइतीघरमा आएर उफ्रिनेहरू अहिले कहाँ छन्? कन्फरेन्स हलमा। केही पहिल्यै छिरिसकेका थिए माइतीघरहरू बानेश्वरको हलमा। अब त्यो ग्याङ कहाँ छिरो अहिले? सिंहदरबारभित्रै भवनसहित। आज देख्नुभयो तपाईँले माइतीघर र त्यहाँमा फरक के थियो? मान्छे त्यहाँ सदना जनताका आवाज उठाउनु होइन, एक अर्कालाई दोषारोपण गर्न गएका थिए होइन। कोही विधि मिच्ने, कोही उब्री बस्ने, कोही मौका आयो भने खुरुको राजीनामा मागिहाल्ने। यसलाई हेर्नुहोस् यहाँ। त्यही भएर मैले तपाईँहरू सब पहिला भनेको थिएँ नि, चुनाव हुनु हुँदैन, 21को चुनाव चाहिँदैन। किन चाहिँदैन भने डाका छान्न हतार छैन, भोलि पर्सि त्यही हुन्छ। कति हतार गरेछौँ हामीले, कसरी लिएर आएछौँ भन्ने दिन आउँछ, मजाले आउँछ। धन्न यसपालि सबैभन्दा बढी रासोपाले टिकट दिएर धेरैवटाको मुखा के लगाइदियो? चोबो लगाइदियो। तिनले बोल्न पाएन, नत्र ती झन् कस्ता थिए, त्यहाँ कस्ता छन् तपाईँले अझ देख्नु भएको छ र। अहिले विपक्षमा 92 होइन 182को सामा हेर्नु न, 92 होइन 182मा हेर्नु, त्यहाँ कस्ता थिए। तै पार्टीले रोको तिनलाई, नत्र हिजो हामीले देखे होइन चाउचाउ ढकालले कम गर्थे र उनले चाहिँ 21 सिट हुँदाखेरि पारा त्यही होइन भने पछाडि यो सदन भनेकै यही हो क्या, यस्तै देख्नलाई हामीले चयन गरेर लिएर गएको। अनि मैले भन्ने गरेको छु नि, सदन भनेको तिनवटा चिज हुन्छ त्यहाँ जम्मा। राज्यको सर्वाधिक झुट बोलिने ठाउँमा तिनवटा काम गरिन्छ। एउटा आटा हाजिर गर्ने टाप कस्ने, दोस्रो जिब्रो पड्काउने भत्ता पड्काउने, तेस्रो गफ दिने तलब लिने। बस, अरू त नियमित प्रक्रिया हो।
प्रधानमन्त्रीकै कार्यशैली चाहिँ कस्तो हो तपाईँको विचार?
प्रधानमन्त्रीको कार्यशैली अलिकता
जस्तो राष्ट्रपति बोल्दा बोल्दै हिँडे भन्ने एउटा आलोचना छ, अब आज अनुपस्थित भए स्वर्णिम वाग्लेलाई खेतालो लाए भनेर अर्को विरोध भयो, राजीनामा गर कि प्रधानमन्त्री नि देशमा छैन भन्नु पर्यो, होइन भने यहाँ जवाफ दिनु पर्यो भन्ने कुरा आएको छ। अब यो सदनसँग प्रधानमन्त्री किन यस्तो साह्रो फ्रस्ट्रेट छन्।
यो चाहिँ मैले देखेको चाहिँ मैले हिजो एउटा शब्द गफ गर्दै जाँदाखेरि झुलुका आइरहेको थियो, मैले बोलेको छु। अन्त पनि हाम्रो प्रधानमन्त्रीलाई नोबेल शान्ति पुरस्कारले सम्बोधन गर्नु पर्यो, के सम्मान गर्नु पर्यो भनेको छु।
नोबेल शान्ति पुरस्कार
शान्ति पुरस्कार, नोबेल होइन, नोबेल होइन, नोबेलले भएको हुनाले प्रधानमन्त्रीको लागि यसमा मैले अझ पनि बढी जवाब थिएँ।
र त नबोल्ने भएकाले गर्दा
अब रवि लामिछानेलाई नै भन्नुपर्छ। रवि लामिछानेले प्रधानमन्त्री नियुक्ति गरे हो कि मौजुदा संसदहरूबाट प्रधानमन्त्री ल्याइएको हो? मलाई लाग्छ संसदबाट प्रधानमन्त्री ल्याइएको होइन, प्रधानमन्त्री नियुक्ति गरिएको हो। अहिलेको परिणामले त्यसरी देखाउँछ, नियुक्ति गरियो। अर्थात् नियुक्ति गरे हुनाले जसले जेमा जागिर खाएको छ त्यसमा ड्युटी पुरा गरेर बस्छ, ऊ कार्यालयमा ड्युटी गरेर बसिरहेको छ। एक प्रधानमन्त्री नियुक्ति हुने बित्तिकै चारवटा कुराहरू सँगसँगै नियुक्त हुन्छ। प्रधानमन्त्री हुने बित्तिकै जसरी कुलपति होइन्छ, कलेजहरूका कुलपति पनि त प्रधानमन्त्री हुन्, जसरी कुलपति प्रधानमन्त्री हुन्छन् त्यसै गरी प्रधानमन्त्रीसँग चारवटा कुराहरू आउँछ: काम, कर्तव्य, अधिकार र जवाबदेहिता। यी चारवटा चिजको सम्मिश्रण भएपछि मात्र पूर्ण रूपले पद बन्छ। पद बन्नका लागि यी चार कुराहरू अपरिहार्य हुन्छ। काम देखिहाल्यौँ, अध्यादेश पनि ल्याएको छ, अफिसमा पनि आएको छ, प्रधानमन्त्रीको काम भइरहेको छ हैन। हुनुपर्ने कति के त्यो त्यसलाई हिसाब गर्दै जाउँला, समय पनि भएको छैन, त्यो छोडिदिउँ। काम भइरहेछ, काम गरिरहेछ। कर्तव्य पालना गर्छन्, अध्यादेश लिएर आए, जनताको कानुन बनाउनलाई छिटो बनाउँछु भने यसलाई कर्तव्यमा लिउँ। अधिकार तपाईँले र मैले देखिहालियो, 4 तले घर 8 तले घर डोजर लाउने अधिकार पनि पाइहाले, लगाइदिइहाले, अधिकार पनि प्राप्त भयो। रह्यो बाँकी जवाबदेहिता। अब रविले नियुक्ति गरे हुनाले यो जवाबदेहिता रविबाट माग्छु म। अब आएर त्यहाँ भनिदिनु नपर्ने। अनि प्रधानमन्त्रीले पनि त 12 मिनटको सम्बोधन गर्दै हुन्छ नि त। जवाबदेहिता चाहिन्छ। मैले भन्न खोजेको प्रश्न उठिसके पछाडि प्रश्नको समय अनुकूल यति गते दिने भन्ने हुन्छ त दिनौ दिनुपर्छ भन्ने छैन, सधैँ सुन्नुपर्ने भन्ने कुरो पनि छैन। सुन्दाखेरि जवाफहरू, प्रश्न उठेका जवाफहरूको केही सम्मिश्रण गरेर संयुक्त रूपमा दिन पाइन्छ हैन। अब कोही जवाफ दिन नपाएर वा पार्टी कार्यकर्तालाई कार्यक्रम राखेर जवाफ हाल्दै हिँड्थे पहिला। अब अहिलेका जवाफ दिनै पर्ने ठाउँ, आज टेबल गर्नै पर्ने ठाउँ, औचित्य पृष्ठ गर्नुपर्ने नै ठाउँ, यहाँ त अहिले तपाईँको सुकुम्बासी जनताहरूले त खुलेआम सरकारले केही गर्छु भनेर भत्काउन आएको हुनाले भत्काओस्, यहाँभित्रको व्यथित थियो, 2-4 दिन हामीले दुःख पाए नि पाऊँ भनेर त्यहाँका निरीह जनताहरू त बाहिर निक्लेर हिँडेका छन् नि त। तिनीहरूमा विद्रोह पैदा गर्नुभन्दा आशा पैदा गर्यो भनेदेखि त जनता एकदमसँग तपाईँको उनीहरूलाई त्यो पीडा बितेको क्षणको टेन्सन हुँदैन क्या। कस्तो हुन्छ भनेदेखि तपाईँ हामीले बालबच्चाहरू हुर्काउँछौँ नि त, बच्चाहरू हाम्रो बच्चो 20-25 वर्षको पुगेको, वयस्क भएको, यताउति गरेको हामीले पत्तै पाउँदैनौँ। पत्तो पाइन्छ? यादै नभइकन हामीलाई त आफ्नो दिन चल्दा चल्दै यताउति गर्दा गर्दै बच्चो हुर्किसके हामीले थाहा पाउँदैनौँ। किनभने बच्चोमा हाम्रो आश छ, यो ठुलो होला, यसले केही गर्ला, यसले कति पढ्ला, भोलिको जिम्मेवारी यसले बिहोर्ला, सबै कुराहरू हामीसँग कसको माथि आश हुन्छ? आफ्नो सन्तानमाथि आश हुन्छ। र त्यो सन्तान हुर्किएको त्यत्रो 20-25 वर्ष बितेको पत्तै हुँदैन बाउ र आमालाई। ऊ बिहे गरिकन श्रीमती लिएर अर्कैतिर गएर अन्त गएर बस्ने बेला भइसक्दाखेरि पनि बाबुआमाले पत्तो पाइसकेका हुँदैन, कर्तव्य पुरा गर्दैछु भने जस्तो लाग्छ। भने पछाडि जनतालाई आशका दिनहरू, आशाका दिनहरू 20-25 वर्ष पनि केही होइन रहेछ भन्ने कुरो हामीले यसरी बुझ्नुपर्छ। निराशाका पलहरू भनेको तपाईँको यी दिन कटाउनै गाह्रो हुन्छ। तपाईँलाई भोलि बिहान उज्यालो भए पछाडि गाडी आउँछ अनि हस्पिटल लिएर जाउँला भन्दै गरेको बिरामी राति बिरामीले अलिकति बढी च्याप्दै जाँदाखेरि निन्द्रा नलाग्दाखेरि उज्यालो कतिखेर होला भन्दाखेरि पुरै रात 6 महिनाको हुन्छ भन्छन् नि बेला बेला, कहिल्यै जाँदैन त, रात कहिल्यै बित्दैन त।
हेर्नुहोस् है, गाह्रो हुन्छ। आशाका क्षणहरू र निराशाका क्षणहरूका पलहरू धेरै फरक हुन्छन् र ती जनतामा आश जगाउन पर्ने थियो। आश जगाउनलाई मैले बोलेर हुँदैन, तपाईँले सोधेर हुँदैन, बोल्नुपर्छ। प्रधानमन्त्रीले बोलेका कुराले यो यो कुरा गर्ने रे भनिसके पछाडि बल्ल मात्र जनताले के पाउँछ? आशा पैदा हुन्छ जनतामा। जब आशा पैदा हुन्छ नि जनताले त्यो प्राप्तिका निम्ति दौडिन्छ, दौडधुप गर्छ, राज्य आफै सञ्चालित भएर जान्छ, हैन? यदि अब काहीँ केही हुँदैन भन्ने भयो भनेदेखि त तपाईँको हिजो दुईजनाले सुसाइड गरे जस्तो अब गएर बस्ने चाहिँ कहाँ बस्या, काठमाडौँको घर गयो, गयो त सुसाइड गर्यो भने पछाडि आशा रहेन भने निराशा, निराशाबाट वितृष्णा, वितृष्णाबाट तपाईँको कि त आत्महत्या कि त तपाईँको विद्रोह, यो दुईटा पैदा गर्छ। आत्महत्या पनि घात हो, विद्रोह पनि घात हो। यो प्रधानमन्त्रीले स्पष्टसँग पहिला बुझेर जनतालाई आश देखाउने ठाउँ राख्नुपर्छ। यद्यपि हामीले दिनौँ ओलीकाजी बोलिदिनुपर्छ भन्ने कुरो छैन।
यो नीति तथा कार्यक्रमलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो? अलि अर्थ राजनीतिका सवाललाई पनि चासो राख्ने मान्छे हो तपाईँको दृष्टिमा यो नीति कार्यक्रम कस्तो आएको छ, यसलाई कसरी हेर्नु?
नीति तथा कार्यक्रम सरकारले लिएर आएकोमा तपाईँको खास तपाईँको उल्लेख्य र परिवर्तनको प्रतिगामी भनेर लिएर आएको छैन, छँदै छैन। यसमा त्यो तयारी भएको देखिँदैन। नीति तथा कार्यक्रमले जुन सरकार अब आयो त्यसले अब हामीलाई अलिकति जनतालाई चाहिँ आशा देखाउँछ भन्ने कुरामा त्यो आशा देखाउने गरी आएको छैन। यद्यपि नीति तथा कार्यक्रम र चुनाव अगाडिका घोषणापत्र भनेका नराम्रा हुँदैनन्, प्राय जसले पनि सुन्दा मजा लाग्ने हुन्छन्। तर हाम्रो यो सरकारको चाहिँ सुन्दा पनि अलिकति अब हामीले विश्लेषणै गर्दा आम जनताले सुन्दाखेरि त मजै आउँछ, दुई चारवटा नयाँ कुराहरू केही आएकै छन्। अनि यिनीहरूले लिएर आएकोमा अहिले पनि जनतालाई के आश छ भने अरूले भन्नका निम्ति मात्र ल्याउँथे, आफूले कमाउनलाई भने यिनीहरूले गर्नैका निम्ति लिएर आएका हुन् भन्ने त्यो आश पनि छ जनतालाई। त्यस भएर पोजिटिभली जनताले हेरेको पनि छ यसलाई। तर हामी जतिको मान्छेले हेर्दाखेरि यसले जति सोचेको थियो सोचे अनुसारको यसले के नीति तथा कार्यक्रम बोकेर आएन।
के हुनु पर्थ्यो, के भएन तपाईँको विचारमा?
जस्तो कुरो सबैभन्दा बढी तपाईँले यो नीति तथा कार्यक्रम देख्नुहुन्छ भने सर्वाधिक रिपिटेड वा शब्दहरू एउटा छ डिजिटल, होइन? हामी डिजिटल करेन्सीमा जान्छौँ भन्छ हो। हामी अब डाइरेक्ट बैंकमै पैसा जाने गरी व्यवस्था मिलाउँदैछौँ। यी दुई चारवटा अहिलेको आधुनिक टेक्नोलोजीसँग आधारित रहेर सम्बोधनका कुराहरू केही गरिएका छन् नीति तथा कार्यक्रमले। केही कुराहरू विदेशबाट आय आर्जन गर्ने यताउति गर्ने पनि भनिएको छ। यी सबै कुराहरूलाई तपाईँले यो सरकारले नयाँ नै केही लिएर आयो भन्छ भनेदेखि यो नयाँ त होइन, हेर्नुहोस्, होइन? यसको वृद्धि विकास र गराउँछु म, यसबाट यसलाई अझ बढी मात्रामा यसबाट कमाइ निकाल्ने गरी अथवा यसलाई अझ परिमार्जन गराउने गरी जान्छौँ भन्ने किसिमको भन्दा पनि हामीले सुरु गऱ्यौँ भने चाहिँ गरेर आएको छ। अब तपाईँले भन्नुहोस्, आजसम्म विदेशबाट सामाजिक सञ्जाल मार्फत र डाटाबाट हेर्ने हो भनेदेखि अहिले यो तपाईँको सामाजिक सञ्जालबाट मात्रै 3 अरबभन्दा बढीको पेमेन्ट चाहिँ हामीहरूलाई बाहिरबाट आयात के पैसा आम्दानी भएको छ नि त। अहिले यो युट्युब फेसबुकहरूबाट अहिले राज्यको त्यो क्षेत्रबाट 3 अरबभन्दा बढी पैसाहरू आयो भनेर भनिन्छ, जसको 70% हिस्सा चाहिँ युट्युबको छ भनेर भनिन्छ। यो सरकार आए पछाडि आएको होइन, यो पहिल्यैदेखि आएको थियो, होइन र? अब यो सरकारले ल्याएको भन्न पाइयो र? ए दोस्रो नीति तथा कार्यक्रममा उसले के भन्यो अर्को भनेदेखि तपाईँको यातायातदेखि लिएर गएर सबैमा डिजिटलमा हामी जान्छौँ भन्यो। पठाओ एप डिजिटल होइन, हामीले जहाँ बोलायो त्यहीँ आइदिन्छ होइन गाडी। गुगल एप म्यापहरू हेर्ने हेर्ने आउँछ होइन।
यसको अप्टिमम युटिलाइजेसन गर्ने अथवा यी केटाहरूलाई चाहिँ अलिकति जानकारी बढी भएको, बुढाहरूलाई थाहा नभएको केटाहरूले चाहिँ यो यो हुनुपर्छ, हामीलाई सजिलो भएछ होइन, कहाँ दौडेर घरबाट गइराख्ने, बाहिर ट्याक्सी खोज्न जाने, मोबाइलमा ट्याक्क गरिदिने बित्तिकै त आइहाल्यो, कल गर्ने बित्तिकै होइन, टेलिफोन आइहाल्छ। अब सुन्नुहोस्, यसरी यी कुराहरू अब बैङ्कहरूको एबिबिएस, क्लियरिङ हाउस, ई सेवा, इनड्राइभ होइन, पठाओ, याङ्गो, जेसुकै भन्नुहोस्, यी डिजिटलबाट सेवाहरू सुरुवात भइसकेका हुन्। यिनीहरूलाई हामी कतिपयलाई राज्य नियन्त्रित गराउँछौँ, अर्थात् हाम्रो डाटा सेन्टर यी सबै कुराहरू राज्यबाट लिएर आउँछौँ र यो खर्चलाई चाहिँ हामी कम गराउँछौँ र जनतालाई राहत गराउँछौँ भन्ने होला। हामीले आश चाहिँ यिनीहरूसँग गर्नुपर्छ, त्यो गरौँला यिनीहरूले। तर यस्ता कुराहरू बढी मात्रामा प्रयोग भएका छन्। सुकुम्बासीहरूको र यिनीहरूलाई व्यवस्थित गर्छौँ भन्ने शब्द प्रयोग भएको छ। केही कुराहरूमा तपाईँले आउने नै यसै गरी हो, धेरै कुराहरू लेख्नुपर्छ भन्ने नै छैन। हामीहरूलाई अव्यवस्थित यिनीहरूलाई व्यवस्थापन गर्नेछौँ भने पछाडि नीति तथा कार्यक्रमले व्यवस्थापन गर्छौँ भने पछाडि व्यवस्थापन गर्ने भन्ने बित्तिकै के के गरेर व्यवस्थापन गरौँ भन्ने कुरो थप छलफलको विषय हुन्छ। त्यो लक्ष्य लेख्दाखेरि जम्मै यसो यसो गरेर लेख्छु भनेर लेखिराख्नु जरुरी छैन। धेरै लामो पेजको बनाएर 20 पेजको ओहो कति राम्रा कुराहरू लेखो भनेर कथा र कहानी लेख्या होइन, साहित्यिकहरू सिर्जना गरे होइन, काम गर्ने लक्ष्य राख्या हो। लक्ष्यको लागि कुनै एउटा बुँदा नै काफी छ काम गर्नलाई, त्यसको ऐन नियम र कार्यविधिहरूले काम गरि नै हाल्छ। त्यसलाई हामीले नराम्रो भन्ने होइन, त्यो यतिको हुँदा केही फरक पर्दैन। अब यो कर्मकाण्डीय हुन्छ या आशा लाग्दो छैन भनेर यसलाई स्पष्ट रूपमा काम लाग्ने ल्याए नलाग्ने ल्याए, यो सबै कुराहरू पर्सि 15 गते यसको फाइनल हुन्छ। 15 गते बजेटले यी उठाएका सवालहरूलाई बजेट मार्फत सम्बोधन गरिएन भने यो औचित्यहीन भएर यो नीति तथा कार्यक्रम केही पनि होइन, यो एक वर्षलाई चल्ने प्रक्रिया, नियमित प्रक्रिया जस्तै हो, पहिलाको जस्तै परम्परा धानेर आयो, विधि र पद्धति पुग्दै गयो, सकियो। बिहान उठे पछाडि नित्यकर्म, नित्यकर्म पछाडि पूजा धर्म, पूजा धर्म पछाडि चियापानी, चियापानी पछि गफ गर्न जाने, बजार जाने, यो सदाचार हाम्रो चलिरहेको छ बजारमा, त्यति नै मात्रको रूपमा परिणत हुन्छ। मैले के भने भनेदेखि यसमा तपाईँको सुकुम्बासीहरूको व्यवस्थापन गर्ने हो भने राज्यले कुनै 2-4 अरब 8-10 अरब रुपियाँ पैसाको बजेट विनियोजन गर्यो भने ढुक्क हुनुहोस्, त्यो पैसा यिनैले खानलाई मात्रै, बाँडीचुडी खानलाई जम्मा गरेको हो, यसले काम हुँदैन र जनताले आश गर्नु पर्दैन भनेर ठाडै भन्ने हुन्छ। मैले अगाडि नै भनेको छु, कम्तीमा 3 देखि 4 खरबको जनता आवासमै अहिले स्थापना हुनुपर्छ तत्काल। त्यस पछाडि मात्र बरु राज्यले जनतालाई सहभागी गराउने हो, उनीहरूले सँगसँगै कमाए पछाडि तिमीहरू कमाएर दिँदै गर, हामी ऋण खोजेर लिएर आउँछौँ, अब दुईजना मिलेर तिमीहरूले कमाउँदै गर्दाखेरि बढिया तिमीहरूको भयो, ऋण तिरेर घटिया तिमीहरूको भयो, बचत पनि भयो भन्ने हिसाबले यिनीहरूले बजेट विनियोजन गरेर लिएर आयो भने व्यवस्थित बसोबासको व्यवस्थापन गर्न सकिन्छ। यद्यपि 8-10 अरब लिएर आयो भनेदेखि म तपाईँलाई सानो उदाहरण एउटा दिन्छु। युवराज खतिवड़ाले बजेट प्रस्तुत गर्दा 2075 मा देशभरि सर्वाधिक रूपमा प्रशंसा गरिएको र सदनमा झन्डै 3-4 मिनटसम्म, 2-3 मिनटसम्म सबैभन्दा लामो ताली बजेको एउटा ओड थियो बजेट आउँदाखेरि। बजेटको धारामा भनिएको थियो, भूमिहीन दलित सुकुम्बासी जनताहरूलाई सुरक्षित आवास, 1 लाखवटा सुरक्षित आवास निर्माण गर्न रु 3 खरब 50 अरब रुपियाँ विनियोजन गरेको छु। यो 75 सालमा भने 1 लाखवटा घर बनाउनलाई 3 अरब 50 करोड रुपियाँ विनियोजन गरेको छु। सबैले ताली बजाए, ताली बजाउने बित्तिकै मलाई यति रिस उठ्यो, यति रिस उठ्यो नि, ए फटा के बोल्या त, अनि ए तिमीहरू किन ताली बजाएका, ढ्याप ढ्यापे हो, यिनले के ढ्याप ढ्याप गरेको त। मैले उतापट्टि हालेँ, साथीभाइलाई फोन पनि गरेँ, यस्तो पनि हुन्छ भन्नु भने 1 लाखवटा घर बनाउनलाई 3 अरब 50 करोड छुट्याउँदा एउटा घरलाई 35,000 आउँदो रहेछ। अब 35,000 सुरक्षित आवास चाहिँ कसका, हाम्रा हजुरबाका पाला घर बनाउने? हाम्रा हजुरबाउ कुप्राउका पाला भए त हवेली नै बन्छ गाउँको।
हो, नत्र 35,000मा 2075 सालमा कानेरी घर बन्छ। यस्ता शब्दहरू बसेर ताली पड्काइयो भने जनताले काहीँ केही पनि पाउँदैनन्। अहिलेसम्म तिनले घर पनि पाएका छैनन्। घर पाउनले पनि टोयलेट र बाथरुम पाए, अरू कोठाहरू बाँकी छ। एउटा टोयलेट पाए, एउटा बाथरुम पाए, त्यहाँभन्दा ठुलो घर छैन। त्यहाँ मान्छेको जीविको कसरी चल्छ? अर्को कुरो, विदेशीसँग ऋण लिएर आएर तपाईँको पैसा लिएर आएर काम गर्ने भनियो, झन्डै 8-10 अरब रुपियाँ जति पैसा सुकुम्बासीहरू व्यवस्थापन गर्न भनेर सो कार्यक्रमकै लागि दाता राष्ट्रहरूबाट पैसा आयो। यो बाबुरामका पाला। बाबुराम भट्टराईले त्यसबाट यो 3-3 कोठे अहिले अपार्टमेन्ट छ नि, त्यही पैसाबाट 2-4 अरबको बनाए। सायद 280वटा 300वटा जति लगभग त्यस्तै होला, 280 कि 300वटा जति छ। त्यो 300वटा अपार्टमेन्टमा लिएर गएर नेपालीहरूको अहिलेको अवस्थालाई त्यसरी अपार्टमेन्टमा लिएर गएर 4 कोठा दिएर उसको जीवन चल्नेवाला छैन र चल्दैन पनि। र त्यो हाम्रो देशको लागि त्यो सबैभन्दा विषाक्त हो। एक अभावै अभाव भएका मान्छे दोस्रो साँघुरो ठाउँमा लिएर गएर राख्नु त्यो कुनै जेलमा बस्नुभन्दा माथि छैन। त्यो जिन्दगी खुल्ला जेल, बाहिर निस्किने बाहिरभित्र गर्न पाउने प्रजातान्त्रिक जेल भने हुन्छ त्यसलाई। त्यो प्रजातान्त्रिक जेलबाट मान्छेको केही पनि उन्नति प्रगति हुनेवाला छैन। किनभने हाम्रो देशमा ड्युटी गरेर जब गरेर काम गरेर आएर बेलुका बास बस्नलाई त्यो विश्व बजारको होइन सेयर बजारमा अपार्टमेन्टमै हुन्छ त्यो मान्छे, 3टा 4वटा कोठामा भएको एउटा अपार्टमेन्टमा हुन्छ ऊ, 3 बेडरुम 2 बेडरुम्समा। तर ऊ सर्भिसमा जान्छ, त्यहाँबाट स्यालेरी आउँछ, राति बासै बस्नु हो, किन ठुलो चाहियो र उता दिनौँ गाडी राख्ने पार्किङ छुट्टै हुन्छ, पार्किङबाट गाडी बोकेर हिँड्छ, संसार घुम्छ, खान्छ। होमलेसै बस्दाखेरि पनि प्रब्लम छैन भन्ने खाले देशा मान्छे हुन्छ, उसको रिटर्न बैंक ब्यालेन्स यिनीहरू धेरै कुराले गरे हुन्छ। हामी कहाँ त काहीँ केही छैन, काहीँ केही नभएको मान्छेलाई त्यहाँ राख्नु हुँदैन। हामीले हाम्रो माटो सुहाउँदो किसिमले हाम्रो पब्लिकको उत्पादन गर्ने किसानको आफ्नो हैसियत जुन छ, हामीसँग त कोरा हो नि त किसान त, बाआमाले गरेको अर्काले गरे देखेर त्यो कृषिमा यसरी गर्नु भनेर आज पनि गएर सिकाइदिनु पर्ने मान्छे हो नि त। धान कहिले रोप्नुपर्छ, ब्याड कहिले राख्नुपर्छ थाहा छ उसलाई, तर उन्नत जातको धान के हो, धानमा कसरी अझ अभिवृद्धि गर्नुपर्छ यो त थाहा छैन नि। उसलाई के थाहा छ, आफूले लगाएको बालीको मूल्य चाहियो थाहा छ। मूल्य केले निर्धारण गर्छ किसानको लागि जरुरी छैन। हामी कहाँ उपभोक्ता के छ, उसलाई भाउ बढी हुने बित्तिकै यो सरकारले भाउ खाइदियो भन्छ। जुन चिजको बजारमा अभाव हुन्छ त्यो चिजको मूल्य डेफिनेटली बढी हुन्छ। यो केही मान्छेले मात्रै बोल्छन्, अरूले बोल्दैन। ओ मूल्य अभिवृद्धि भयो, व्यापक भयो, महँगीले खप्न सकिएन, महँगीका विरुद्ध यो महँगीका विरुद्ध नारा जुलुस लाउनु पर्यो, भाउ किन बढ्यो, यो भाउ बढे पछाडि ढुङ्गा हान्न जानु पर्यो। हो, यिनीहरूले त ढुङ्गै हानेर भने पनि भाउ घटाइदिए। यद्यपि सरकारसँग त्यसको पहुँचको रूपमा रहँदैन। भएको सामान अब गोलबेडा लिएर आएर बाटा छर्ने, दुध लिएर आएर खनाउने, काउली लिएर आएर होइन ट्र्याक्टरले काउली जोत्या देखाउने, यी कार्यहरू विद्रोहका तरङ्गहरू उनीहरूले राख्छन्। तर उत्पादन विविधीकरण गरेर हाम्रो दैनिक कन्ज्युममा चाहिने निश्चित भोल्युमको हरेक वस्तुहरू कुन सिजनमा कतिसम्म जान सक्छ, कुन सिजनमा कुन रेटसम्म बस्न सक्छ, यो सबैको म्यानेज गरिदिन पर्ने काम कसको हो? सरकारको। अर्थात् हामीले जनतालाई सब्सिडी दिएर हुन्छ वा पकेट क्षेत्रहरूको रूपमा राखेर अन्य पकेट क्षेत्रमा त्यो चिजहरू लगाइनु हुँदैन। पकेट क्षेत्रभित्र लगाएकोलाई सब्सिडीहरू राखेर जनतालाई उत्पादन गर्नलाई विविध किसिमका सुविधाहरू दिएर उत्पादन गराउनुपर्छ। जस्तो भारतीय बजारमा उत्पादन हुने भनेको उनीहरूले सब्सिडीको कारण हो। सब्सिडी प्लस उसको आफ्नो देशको डिमान्ड सो अनुसारको विविध किसिमका तपाईँको हरेक चिज पाउनुहुन्छ त। तपाईँले अहिले गएर भारतबाट नेपाल तरकारी लिएर आउने भने पछाडि तपाईँले तरकारीको लागि हाम्रो किचनमा चाहिने हिउँदेखि बर्खासम्मका सदाबहार रूपमा सबै चिजहरू तपाईँले इन्डियाबाट आयात गर्छु भन्ने बित्तिकै पाउनुहुन्छ। अर्थात् उनीहरूले बिक्री भइहाल्यो भने बाहिर बेचिहाल्ने, अलिकति त्यो पैसा लिइहाल्ने विदेशी होइन भएन भने पनि अलिकति रेट बढाउँदाखेरि आफ्नै जनताले खाँदाखेरि नि पुग्ने, जनता पनि नडुब्ने, उत्पादक पनि नडुब्ने। त्यसरी उनीहरूले उत्पादनलाई व्यवस्थापन गरेका छन्। सर्वाधिक बढी चाहिँ सब्सिडीबाटै गरिएको छ भारतमा चाहिँ, किनभने भारत नेपाल भने चाहिँ लोभ नभइकन आफै मिलाउने मान्छे छैन। यिनीहरूलाई सबैभन्दा सजिलो भने त्यही 500 हजारकैले दनक दिए पछाडि यिनीहरू लाइनमा आउँछन् होइन। भारत नेपालमा चाहिँ त्यही हो, सब्सिडीबाटै गर्नुपर्छ। यी कुराहरूलाई यिनीहरूले सम्बोधन गरेको यो अहिलेको नीति तथा कार्यक्रमले सम्बोधन गरेको छैन। अनि अब जडीबुटीहरूबाट राम्रै पैसा लिने, पर्यटनीय व्यवसाय गर्ने भनेर भनिएको छ। अब पर्यटक व्यवसाय गर्ने, जडीबुटीबाट आम्दानी लिने हो भने जडीबुटी जहाँनिर उत्पादन हुन्छ त्यो ठाउँमा उत्पादन गर्ने उत्पादनकर्ता पनि चाहिएला नि त। हिजो हाम्रो गाउँमा गोलभेडा त तपाईँको बारबेरमा मात्रै त हो नि, चराले खाएको ठाउँबाट होइन, यसो पाक्या भेटाइ टिपेर लिएर आउने हो, नत्र हामीलाई कति दिन त खानै नआउने भनेर रोकेर राख्ने होइन। त्यो तर कहिलेकाहीँ खानु पऱ्यो भनेदेखि गोलभेडा अचार सचार बनाएर खानु पऱ्यो भने हामीसँग एक दुईवटा बेला बा होइन रछनतिर यताउति उम्रियो भने त्यसलाई जोगाउने, कहिलेकाहीँलाई अचार तरकारी हुन्छ भनेर अनिवार्यता थिएन। तर अहिले व्यावसायिक रूपमा भएको हुनाले अहिले मेरो गाउँ तपाईँ जानुहुन्छ भने नि दिनको 5 ट्रक चाहिँ टमाटर काठमाडौँ पठाउँछ मेरो गाउँले। यदि उसले 5 ट्रक गोलभेडा पठाउँदाखेरि अर्को अर्को गाउँले पनि त्यसै गरी गोलभेडा पठाइदियो भने नि हामी कहाँ गोलभेडाको भाउ 5 रुपियाँ नि हुँदैन। अब त्यो किसानले 2 रोपनी जग्गा भएको किसानले होइन अब के चाहिँ विविधीकरण गरोस्, त्यसले आलु काउली बन्दा खोर्सानी जम्मै लगाएर सबै चिज लाउँदाखेरि जुन कुनै एउटामा त भाउ आउला नि भन्ने अवस्थाले गयो भने त उसको त जुन चिजमा भाउ आउने त्यो चिज मर्देला, जुन चिजमा भाउ आएन त्यो चिज फल्देला, आखिर दुइटै नष्ट हुन्छ। यसको म्यानेज गर्नलाई राज्यले के गर्ने भन्दाखेरि राज्यले त तपाईँको यति मात्रामा हामीले काउली यो डेटदेखि यो डेटसम्म यति, यो डेटदेखि यो डेटसम्म लगाउँदाखेरिको यति, हरेक महिना महिनामा काउली फरक, बन्दाकोपीलाई फरक, आलुलाई फरक, भेन्टा खोर्सानी प्याज लसुन अदुवा, अब हाम्रा खाद्य बाली गहुँ तोरी कोदो फापर यी सबैलाई कसरी गर्ने भनेर यी कुराहरूलाई कृषि मन्त्रालय मार्फतबाट एउटा प्लान बनाएर जनतालाई सब्सिडी दिएर उत्पादन विविधीकरणमा जानुपर्ने छ। हामीले मास प्रोडक्सन गर्छौँ भनेर पनि लाग्नु हुँदैन यो देशमा, त्यो पनि गलत हुन्छ। किनभनेदेखि अब हामी कृषिमा क्रान्ति गर्ने होइन, अब हामी रैथाने बालीहरूको विदेशबाट नल्याउने, कोदो फापरहरू हामी यहीँ फलाउने, अनि के अरे त्यो भूमि बैङ्क भनेर खोलौँ, त्यो बैङ्कबाट गएर काम नभएको किसानलाई लिएर गएर त्यो बैङ्क जग्गा दिउँ, यो वाहियात कामबाट के पनि हुँदैन। कसैलाई गएर अराएर त गर भन्या भना यो देशमा कसैले मान्नेवाला छैन। सदना गएर जनताको कुरा बोल्दै भनेको अब अर्काको कुरो बोलिदिने मान्छे सदना पुगेको छ, यसले के नै गर्दैला हेर्नुहोस् है। त्यसकारण हामीले पूर्ण रूपले जनतालाई नै सहभागी गराउनुपर्छ। जनता सहभागी गराउँदाखेरि मास प्रोडक्सन गऱ्यौँ भने झन् बढी मात्रामा जनताहरू बजारबाट विस्थापित हुन्छन्। उदाहरणको लागि एकै ठाउँमा अब काठमाडौँलाई मध्यनजर राखेर काभ्रे, नुवाकोट, धादिङ, चितवन, मकवानपुर यो नजरलाई, यो काठमाडौँको बजारलाई मध्यनजर राखेर 5000वटा भैँसी पालन गर्ने एउटा फर्म, डेरी फर्म खोलियो भने यो ठुलो कुरो होइन। त्यो इजिली त्यो तपाईँको होइन राज्यले अलिकति सब्सिडी दिने हो भनेदेखि कुनै पनि व्यक्तिले त्यो ठाउँ बराबरको ठाउँ उपलब्ध गराइदिने हो भनेदेखि उतिखेरै 1-2 वर्षभित्रैमा 5000वटा भैँसी पाल्ने फर्म खोल्न सक्छ। तर 5000 भैँसी पाल्ने फर्ममा 200 जनाले पनि रोजगार पाउँदैन, म्याक्सिमम भए 500 जनाले रोजगार पायो, त्योभन्दा पाउँदैन। तर 5000वटा भैँसीले 2500 घरधुरीको जीविकोपार्जन चल्छ यो देशमा, चल्छ कि चल्दैन भने अब त्यो 2000 जनाको चाहिँ अहिले भएको रोजीरोटी त्यो पनि खोसिन्छ। किनभने मास प्रोडक्सन गरे पछाडि 70-75 रुपियाँमा तपाईँको कस्ट अफ प्रडक्सन त्यति पर्छ दुधको लिटरको, उसले त 85मै बजारमा बेच्यो भने पनि उसलाई प्रति लिटर 10 रुपियाँ पैसा हुन्छ। दिनको 10,000 लिटर बेच्यो भने त ऊ दैनिक लाख रुपियाँ पैसा कमाउँछ। उसलाई त काहीँ केही मतलब भएन, 2 दिनमा एउटा भैँसी निक्लिँदै जान्छ उसको फर्मका सबै खर्चहरू जम्मै खर्च घटाएर 10 रुपियाँ लिटरमा बस्दा उसले 20 रुपियाँ पैसा लिन पायो भनेदेखि दिनको 2 लाख 3 लाखका दरले उसले पैसा कमाउँछ। 10,000 लिटर उसले 20,000 लिटर दुध उत्पादन गरिदियो भने उसले त दिनकै 3 लाख 4 लाख 5 लाखले कमाउन थाल्छ। कसले?
त्यो रोजगारी दिएर जम्मै खर्च कटाएर त्यो एउटा ओनरले अथवा साहुले कमाउँछ। त्यो साहुको कमाइले कुनै पनि जनताको घरमा नुन र खोर्सानी जाँदैन। यदि त्यही काम हामीले 5000वटा गाई राख्ने ठाउँमा यो काठमाडौँलाई ओरिएन्टेसन गरेर 2500 परिवारलाई दुई दुईवटा भैँसीका दरले पाल्ने गरी 3-3 लाख रुपियाँ ऋण लिएर गएर दियौँ भने 5 वर्षमा प्रत्येक किसानसँग 4-4वटा भैँसी हुन्छ। किनभने त्यसको मूल्य तिरिसकेका हुन्छ, भैँसीको आयु 5 वर्ष मात्रै हुँदैन। अर्को तपाईँको केही गरी मरिहाल्यो भने बिमा हुन्छ, बिमाले दिएको पैसाबाट भुक्तानीले उसले अर्को भैँसी पाउँछ नि। अनि त्यो भएको हुनाले त्यसका भैँसीका पाडापाडी हुर्किँदाखेरि ऋण तिरिसक्दाखेरि उसँग भैँसी बिना ऋणका हुन्छन्, तर उसले ऋणमै पैसा पाउँदा नि थोरै ब्याजबाट राखेर 1-2% दियो भने त्यो रोजीरोटीहरू जम्मैको चल्यो, 2500 परिवारको काम चल्यो। त्यसले तपाईँको सँगसँगै हाम्रो इकोनोमीमा त्यो प्राङ्गारिक मल भयो, घर त खेती गर्ने भए पछाडि जङ्गलमा भएका र हाम्रा पाखोबारीमा भएका घाँसहरू झारपातहरू होइन, तपाईँको मिचा प्रजातिका झारपातहरू तपाईँको सोतरको रूपमा मान्छेले टिपेर लिएर आएर भैँसीलाई सिरो डढाको रूपमा प्रयोग गरिहाल्छ बर्खालाई बर्खा। अनि त्यस पछाडि गएर अर्को पात पतिङ्गरहरू भएका सोतरको रूपमा लिएर आएर हिउँदलाई तातो बनाउनका निम्ति त्यसकै निम्ति प्रयोग हुन्छ। दुवैबाट हाम्रो प्राङ्गारिक मल बन्छ। प्राङ्गारिक मल बन्ने बित्तिकै हामीलाई रासायनिक मल कम आयात गर्ने पुग्छ, कम आयात गर्ने पुग्छ। र त्यो प्राङ्गारिक मलको कारणले गर्दाखेरि उसको फसलमा उत्पादनमा कम लागतमा फसल राम्रो भएर आउँछ। अहिले त हरेक कुराहरू छ नि त, कीटनाशक औषधिदेखि लिएर गएर होइन बोट बिरुवा पशुपन्छी जेमा लागेका भए पनि रोगको निवारण गर्ने शुद्ध टेक्नोलोजी आइसक्यो नि त। हाम्रो बाबुबाजेको पाला खोरेत आए पछाडि सिद्धिने गरी त छैन भने अहिले खोरेतलाई नै कन्ट्रोल गर्ने समय आयो। यी सबै कुराहरू भइसकेको हुनाले त्यसरी किसानलाई दियो भने अब हरेकले दैनिक रोजीरोटी नै पायो, उसको आय आर्जन पनि भयो। यो किसिमले प्रोग्राम लिएर जानु पर्यो राज्यले। त्यो लगो भने हामीसँग पढाइ लेखाइ नभएको र गाउँ छोड्न नसकेको र गाउँमा अलिकति रेखोपाखो भएको मान्छे त्यसले आफ्नै ठाउँमा जो जहाँ छ तीबाट प्रगतिको सीमा देख्न थालो, उसले अगाडि बढ्न थालो। यसले अर्को पनि फाइदा गर्छ, फेरि डढेलो नियन्त्रण हुन्छ, वातावरणलाई नै असर गरेन। डढेलो कसरी नियन्त्रण हुन्छ? त्यो गाई बस्तुलाई तपाईँले खोले कुँडो पानी बनाउनु पर्यो होइन, झिँदा झिँजी सुकिया दाउरा यताउति उपभोक्ता समितिबाट त्यही जङ्गलबाट कहाँबाट नपाए पछाडि कहाँबाट लाने, तिमीबाट लाने होइन। सुकेका दाउरा जति लिएर गएर उसले कुँडो पकाउनलाई घरमा प्रयोग गरौँ, नियन्त्रित उपभोग भयो। पात पतिङ्गरहरू लिएर गएर प्राङ्गारिक मलको लागि प्रयोग गरौँ, घाँसहरू लिएर गएर घाँस खुवाउने र घाँस सोतरको रूपमा बर्खाका भएका त्यो विभिन्न बुटेनहरू त्यो गएर खर्च भयो, यी जम्मै खर्च भयो। अब खुल्ला पात पतिङ्गर केही पनि नभएको ठाउँ डढेलो कसरी लाग्दो रहेछ हेरौँ त, जङ्गाला लाग्छ? सुकेका पातहरू टन्नै, झरेका झिजामिजा सुकेका रुखहरू जम्मै त्यहाँ जनताले कहीँबाट निकाल्दैन। अनि एकचोटि आगो लागि भए पछाडि राज्यले त के देखिहाल्नुभएको छ नि, हेलिकप्टरबाट प्लेनबाट 7 दिन 10 दिन अमेरिका जस्तो विकसित देशमा पनि आगो नियन्त्रण गर्न सकिएन। हिजो हाम्रा गाउँघरतिर डढेलो गाउँपट्टि आयो भनेदेखि गाउँले घुवारेर गए पछाडि सेउलाले हिर्काएर निभाउनु भ्याउँथे। सेउलाले हिर्काएर निभाउनु भ्याउने कुन? अलिअलि भएको डढेलो झारपातहरू यताउति सल्किँदै आएकोलाई तपाईँको पात पतिङ्गरसहित चाङ लगाइसके पछाडि त र अनि रुखै सल्किन लगाइसके पछाडि अनि अब सेउलाले हिर्काएर सेउलै एकछिनमा डढाउँछ त आगोले त, बढी भए पछाडि त राप बढी भए पछाडि मान्छेको शरीर दाउरा ठुटाले पोले जस्तो हड्डी शुद्ध जम्मै खरानी बनाइदिन्छ होइन। होइन आलो नै हुन्छ त, पानी नै हुन्छ, बोसो हुन्छ, नसा हुन्छ, के हुन्छ त्यो त सिद्ध्याउँछ भने आगोको त्यो नियन्त्रण पनि हुन्छ। भने यस्ता हामीहरूसँग माटो अनुकूलको कार्यक्रमहरू अहिलेसम्म कसैले पनि बोक्न जानेनन्। सबैभन्दा जान्ने को भयो भनेदेखि विदेश गएर पढेको हुने भयो। अब विदेशमा पढेका मान्छेले अपार्टमेन्टमा बस्ने, अफिसमा जागिर खाने होइन। श्रीमान श्रीमती त बिदा दिन भेट हुने देशकोमा गएर पढेर आएर यहाँ मकैबारीमै रमाइलो गर्नेहरूको लागि चल्छ भने इकोनोमी त्यसरी चल्छ? प्लान बनाएर बसेर हुन्छ।
भनेपछि हामी जो जहाँ छ ती जे जान्दछ त्यही त्यसबाट उचालेर ल्याउने, त्यसको सन्तान अगाडि बढोस् न। त्यसको सन्तान सक्षम भइसके पछाडि, उद्योग धन्दाले स्वरूप लिइसके पछाडि कृषिको त सङ्ख्या घटाउने नै हो। अहिले पनि सुकुम्बासीहरूलाई र तपाईँको यो भूमिहीन दलितहरूलाई प्लस तपाईँको यो ऐलानी जग्गामा ओगटेर बसेकाहरूलाई, यिनीहरूलाई कसैको जग्गा गाउँमै छ भनेर अहिले थापाथलीमा भेटिएको सुकुम्बासीको 4 रोपनी जग्गा ताप्लेजुङमा भेटियो भनेर ताप्लेजुङ पठाउनु पर्दैन हो त्यसलाई। त्यो त गलत हुन्छ क्या, तेरो 4 रोपनी त्यहाँ भेट्यो नजा भनौँ भने त्यो सबैभन्दा घात हो क्या। हामीले त यी यसै आए त्यसै आए, उसै छोडे त्यसै छोडे, त्यसको 4 रोपनी जङ्गलमा हालिदिउँ, यहाँ चाराना राखिदिउँ क्या, हाइवेको छेउमा लिएर आएर। जस्तो हामी त तराईमा जाँदाखेरि हामी भित्री बाटाहरू तपाईँ हामी कहिलेकाहीँ घुम्न जाँदाखेरि छिर्छौँ नि त होइन, सौरा जाँदाखेरि पनि घुम्दाखेरि हामी भेट्छौँ नि त, निकुञ्जहरूबाट भित्र गएर पनि हामीले बस्तीहरू देखेका छौँ नि त। पहिलेदेखि मान्छेले कुवा पानी भएको ठाउँमा जग्गा बिराएर 8-10 धुरी, 10 5-7 धुरी, 10 धुरी, 20 धुरी डाँडै पछि गएर मान्छेले कुवा पँधेरोको छेउछाउमा खानेपानी, विशेष त खानेपानीको सुविधा भएको नजिकको ठाउँहरूमा बस्ती बसेका छन् होइन। तपाईँको सम्म जङ्गलमा बस्ती नबसेर भिरको पाखाको छेउमा चाहिँ बस्ती बसेका छन्। त्यो तपाईँ हामीलाई जस्तो म काभ्रेमा हामी पाँचखालमा जाँदाखेरि बोक्सेको वनका ती पटाङ्गिन डाँडाहरू जति चाहिँ जम्मै जङ्गलमा पर्छन्, तर उतापट्टि भिरालो बाँदर लड्ने भिर छ, त्यो बाँदर लड्ने भिरमा चाहिँ मान्छेहरूको आबादी छ। कारण के भने उतापट्टिबाट पानीको मूल छ, प्राण हो नि त पानी, अनि पानी भएको ठाउँमा घर बनाएर बसेका हुनाले यतापट्टिको जङ्गल चाहिँ तपाईँको
फाँट जस्तो छ,
फाँट जस्तो छ होइन। त्यो चेप्टा पाखाहरू बारीका पाटै बनाएको भए पनि तपाईँका ठुल्ठुला पाटा सँगसँगै होइन, 4 रोपनी 5 रोपनी 10 रोपनीसम्मका पाटाहरू बनाएर भिरालै जग्गा भए पनि 5-7 रोपनीका पाटा बन्ने ठाउँ छ जङ्गल चाहिँ। तर मानव बस्ती बसेको ठाउँ चाहिँ फेरि तपाईँको कस्तो छ भनेदेखि अब त्यस्तै हिम्मत भएको मान्छेले उही तल पुग्दा खुट्टो भाँचिन्छ मात्रै हो, कम्तीमा 4वटा पाटा चाहिँ नाङ्न सक्छ, फड्किन्छ क्या। अनि त्यो पाटाबाट उत्पादन कति हुन्छ, कारण के पानी भनेपछि अब त्यो पानीका निम्ति त मान्छे त्यसरी जाँदो रहेछ। अब त पानीले पुग्दैन, दैनिक उपभोगको लागि पैसै चाहिन्छ, आय आर्जनको लागि चाहिन्छ। आय आर्जनलाई चाहिने भए पछाडि त्यस्तो ठाउँमा बसेका व्यक्तिहरूलाई त्यो पानीकै निम्ति बसेका ठाउँहरूमा त्यसलाई जङ्गलको रूपमा विकसित गरिदिउँ। यता हाइवेले काटेर गएर जङ्गलको बाटो काटेर गएको छ, त्यो हाइवेमा लिएर आएर मान्छेहरूलाई चाराना घडेरीमा राखौँ त, सिधै नदिउँ। वार्षिक रूपमा सरकारले 25-30 वर्ष भुक्तानीमा त्यही जग्गा धितो राखेर जनतालाई यति वर्षमा तिर। हाइवेको जग्गा पायो सब्सिडी रेटमा भनेदेखि कमाएर तिर्न तात्दैन मान्छे र कमाउनलाई अप्ठ्यारो छ र भने ती छाप्रो हालेर त्यहीँबाट आय आर्जन सुरु हुन्छ त भोलिपल्टदेखि नै व्यावसायिक रूपमा आय आर्जन हुन सुरु भयो होइन। विकास निर्माण गरेर लिएर जान गाह्रो छ र अब सोझै हाइवेमा ल्याइसके पछाडि त बाटा छेउमा त आइसकिहाल्यो, त्यो बिजुली पानी जम्मै गइहाल्यो, बाटो जम्मै गइहाल्यो। राज्यले अर्को करोडौँ रुपियाँ पैसा खर्च गरेर माथि लानु पर्दैन। मैले अहिले भने बस्तीमा होइन वार्षिक 3 करोडका दरले पैसा, 4 करोडका दरले अहिले पिच गर्न पैसा हालेको छ। पहिला सुरुमै हाम्रो 1500 भोट भएको एउटा वडालाई जम्मा 31 करोड रुपियाँ पैसा बजेट गयो। 31 करोड केन्द्रीय बजेटबाट पारेरै छोड्या भनेपछि के का लागि त्यो बजेट गयो थाहा छ तपाईँलाई? 31 करोड रुपियाँ पैसाले सडकको मोड सुधार, वाल, नाली पिच गर्नभन्दा अगाडिका बेसका कामहरू गर्नलाई 12-15 किलोमिटर त्यति काम गर्नलाई 30 करोड रुपियाँ पैसा राज्यबाट हालियो। अहिले वार्षिक 2 किलोमिटरका दरले पिच गरिँदैछ, के 1400-1500 मिटरका दरले पिच भइराखेको छ, बाटो पिच हुँदै पनि छ र 4 करोड 5 करोडका दरले पैसा हालिएको छ। पुरै गाउँको जनसङ्ख्या 1500 जम्मा भोट छ, 650 भोट ल्याउनेले चुनाव जित्छ। त्यो 650 मध्येको बस चढेर जाने मान्छे गइदिएन भने अथवा बस चढेर यहाँबाट जाने जति मान्छेले काठमाडौँबाट काभ्रे गएर मेरो वडामा पुग्ने मान्छेहरूले काठमाडौँबाट जाने जतिले एकै ठाउँ भोट हाल्यो भने गाउँमा बस्ने वडा अध्यक्षले कन्फर्म हारो।
गाउँमा बस्ने जति जम्मैले एउटालाई हाल्नु, सहरमा आउने जति अर्कोलाई हाल्ने, एउटालाई हाल्ने हो भनेदेखि गाउँमा बस्नेले ज्यान गए जित्दैन। अर्थात् 51% मान्छे सहरमा छ, काठमाडौँमा आएर बसेको छ। 51%, मोर देन 51%। अब 1500 भोटर भएको ठाउँको 51% काठमाडौँ बस्छ भने 700 भोटर भएको अथवा 1300 जनसङ्ख्या भएको ठाउँमा 40 करोडको विकास चाहिँ किन नि? जसको लागि उपभोग गर्ने मान्छे चाहिँदैन, चाहिँदैन। हैन? यो हामीले रोक्नुपर्छ। र अब फेरि गाउँ मान्छे नपठाउँ, किनभने हामीलाई बजारको जरुरी छ, किसानको जरुरी होइन। हामीलाई किसानलाई टेक्नोलोजी दिए हुन्छ भन्दैछु म अहिले पनि। किसानले कोदो फापर जम्मै रोप्नलाई एउटा डाँडै राज्यले दिने, त्यहाँ उत्पादन गर्ने, यो गलत हुन्छ। देशको अर्थतन्त्रलाई यसले काम दिँदैन, होइन? आम्दानी होला केही, सस्तो पर्ला केही, विदेश पैसा नजाला, त्यसले कहिल्यै पनि जनजीविकोसँग जोडिँदैन। त्यो जनजीविकोसँग ऊ जहाँ छ त्यहीँबाट उसले जानेको कामबाट जोड्नुपर्छ। यो किसिमले नीति तथा कार्यक्रमले बोकेर आएको मैले देखेको छैन।
अब बजेटमा आउला यो आशावादी हुनुहुन्छ?
म नीति तथा कार्यक्रममा धेरै कुराहरू थप आउनु पर्थ्यो। अहिले तपाईँको चेक बाउन्स केसमा बसेका आर्थिक लेनदेनको बारेमा यसको पूर्ण रूपले परिमार्जन गर्नुपर्ने छ, हैन? चेक दिएर डबल सजाय गर्दैमा कैद भुक्तान गराएर जेलमा राखेर थर्काएर काम लाउनलाई यो सामन्तवाद राणाहरूको पालाको कानुन होइन। इज्जतले मान्छेलाई जसले इज्जत दिन्छ त्यो इज्जत भएको मान्छे अनुशासित हुन्छ। अनुशासित मान्छेहरूबाट गलत काम गरिँदैन। त्यसकारण पहिलो काम जनतालाई इज्जत दिने हो। थर्काएर राखेर भेडो पाखरो होइन। भेडा बाख्रालाई पनि थर्काएका भना पुग्दैन, बाँधेर राख्नुपर्छ। थर्काएको भना पुग्छ र भेडा बाख्रालाई पुग्दैन, बाँधेर राख्नुपर्छ। र एउटा सिस्टमले तपाईँको कुकुर एउटाले दुईटा चारवटा भोटे कुकुरले हजारौँवटा भेडाहरूको ग्याङलाई जङ्गलमा चराउने संरक्षण गर्ने तिनै कुकुरहरूले गरिरहेका छन्। चाहिँदैन धेरै बुद्धि भएको भयो, हामीलाई पिएचडी गरेर डाक्टर चाहिएन क्या। हजारौँ भेडाहरूलाई तलाउनलाई चारवटा भोटे कुकुर भए पुग्छ। तर सिस्टम एप्रोच भयो भने चाहिँ यो सम्भव छ। जस्तो तपाईँलाई मैले भने अहिलेसम्म जाँड रक्सी खानेमा होइन, अब मान्छेलाई अप्ठ्यारो पर्ला सर्वाधिक रूपमा कसलाई भन्दाखेरि ब्याङ्कर्सहरूको तनाव बढी हुन्छ, दारू खुवाउने मान्छे अर्का हुन्छन्, ऋण मिलाइदिए बापत यताउति बोलाएर खुवाउने हुन्छन्। त्यस पछाडि गएर ती मान्छेहरू दारू पानीमा अलिकति बढी शौखिन त्यो क्षेत्रमा मान्छे पाइन्छ। सबैलाई मैले भने कति त मुखैमा नहाल्ने पनि हुन्छन् होइन, तर बानी लागेको मान्छेलाई त्यहाँबाट एकदम राम्रो छ। अर्को गाउँमा भएका शिक्षकहरू, अर्को रक्सी खानेमा राम्रो दारू पानी खानेमा शिक्षक प्राध्यापकहरू पर्छन्, शिक्षक प्राध्यापकहरू पर्छन् हेर्नुहोस्, किनभने उनीहरूसँग जागिर खाने समय र फुर्सदको समय बढी हुन्छ। गोजीमा नोट छ, फुर्सद छ, कसरी रमाउने, त्यसकारण उनीहरूको पैसा दारूमा खर्च हुन्छ। हेर्नुहोस्, दारूमा खर्च हुन्छ। व्यापारीले सितिमिति रक्सी खाँदैन, उसले सबैभन्दा महँगो रक्सी व्यापारीले किन्छ, तर उसले मुखैमा हाल्दैन। तोलेर गएर मन्त्रीलाई उपहार दिएर उसले रक्सीको 5 गुणा बढी फाइदा निकालेर ल्याउँछ। ऊ व्यवसायी हुन्छ। शेरबहादुरले त्यो भएको रक्सी रोयल सोलट 53 वर्षको उसले किने होइन। त्यो रक्सीले उसले अर्कोले त्यो त्यति रक्सी दिँदाखेरि कति कमायो कमायो त कुरै छोडिदिनुहोस्, दिपक भट्टै हो कि न किनिदिने मान्छे भनेर हामीले अहिले भन्दा हुन्छ है, अहिले भन्दा हुन्छ त फाइदा लिने मान्छे मात्र हो। यो उदाहरण मैले किन लिएर आएको थाहा छ तपाईँले? यसरी रक्सी खाने सबैभन्दा बढी दाम भएका मान्छेहरू कोही पनि सडकमा लड्या देख्नुहुन्न तपाईँले। विद्यालयको शिक्षक भइसकेका मान्छे सडकमा छात्दै गरेर रक्सी खाएर छाद्या देख्नुहुन्छ? देख्नुहुन्न। उसलाई बाहिर निस्के पछाडि मास्टर बनेका छन्, लाज हुन्छ, इज्जत जान्छ, ऊ लुसुक्क घर गएर सुत्छ। घरमै रक्सी लिएर गएर बेलुका रक्सी नखाइकन निदाउँदैन, ऊ सुत्छ। कारण के? बाहिर निस्क्यो भने उसको बेइज्जत हुन्छ। रक्सी त सबैभन्दा बढी र महँगो रक्सी उसैले खान्छ, वार्षिक लाखौँको रक्सी खान्छ। तर एउटा दुःख गरेर काम गरेर खाने मान्छे उसले दिनको 100 रुपियाँको खोया बिर्के खान्छ, वर्षभरिको दिनको 100ले हिसाब गर्दा 36,500 को हुन्छ। जम्मा 36,500 को रक्सी खाने मान्छे सडकमा लडेको हुन्छ, लडेको हुन्छ। यदि कुनै दिन उनले 1000 रुपियाँ पैसा कमाइहाल्यो, एक्स्ट्रा कमाइ भइहाल्यो भनेदेखि दुईवटा उसले बियरको बोतल फोरिगो। सिमेन्ट बोक्ने लेबरहरू थिए मसँग सँगै बसेर लिएर गएको। दुई गाडी सिमेन्ट एक अनलोड गरिसके पछाडि 6000 रुपियाँ पैसा आउँथ्यो, चारजना भए पछाडि 1500 भागमा आयो। ए 100 बोरा सिमेन्ट त्यो ढलान गर्ने ठाउँमा लैदैन भन्दाखेरि उठेर हिँडिहाल्छ, मरिगए पुग्दैन ऊ, किनभने उसलाई 1500 भए पछाडि खान पुग्यो, उसलाई जोड्नु छैन। भोलिपल्ट र पर्सिपल्ट सिमेन्ट बन्द भयो, पानी पर्या परे गऱ्यो भनेदेखि भयो सर 1000 ल्याउनु न, म भोलि सिमेन्ट बोकेर कटाउँछु भन्दै सापन माग्न आइपुग्छ, आइपुगिहाल्छ पर्सिपल्टै। कच के खान्थ्यो के जाँड, कच के उसँग इज्जत थिएन। समाजमा कुल्ली भनेर हेपिन्थ्यो, भारी बोक्ने भनेर हेपिन्थ्यो। अहिले पनि गाउँतिर गएर त जब जाँड रक्सी खाने मान्छेलाई उता जा भनेर सबैले थर्काउँछन्। त्यस पछाडि ऊ एक्लो हुन्छ, उसँग गोजीमा दाम हुने बित्तिकै घप्पै खाइदिन्छ, लडिदिइहाल्छ। यदि त्यो मान्छेसँग इज्जत थियो भने नि ज्यान गरी रक्सी खाएर लड्दैन थियो क्या। सरकारले अहिले व्यक्तिलाई इज्जतदार बनाउनुहोस्। तपाईँले कमाउँदै लिएर गएको क्रेडिट बैङ्कबाट वार्षिक रूपमा कमाइ आएको आधारमा तपाईँलाई राज्यले क्रेडिट कार्ड प्रोभाइड गर्दै लिएर जाने हो भने नि तपाईँको क्रेडिट कार्ड फल्ट भए पछाडि तपाईँको क्रेडिट कार्ड खोसिदिन्छ राज्यले भने पछाडि त तपाईँ त समाजमा के हुने भयो, गनाउने हुनुभयो। अरूको अगाडि क्रेडिट कार्ड छैन भने पछाडि तपाईँ त पनिसमेन्टमा पर्या हो कि के हो भन्ने हुन्छ। त्यो भनिसके पछाडि तपाईँ आफै आफ्नो इमेज गिराउनुहुन्न। तपाईँले इमेज नगिराउने बित्तिकै किन धितो लिलाम गरेर पैसा उठाउनु पर्छ बैङ्कबाट? स्वतः मान्छेले आफ्नो पैसा तिरिराखेका हुन्छ। प्रोभिजन फर ब्याड डेब्ट्स खराब कर्जा छुटाउनु पर्दैन। खराब कर्जा नछुटाउने बित्तिकै 5% मूल्य कम हुन्छ आम पब्लिकलाई। अहिले व्यापारीहरूले उत्पादन गरेका पैसाबाट 5 देखि 10% पैसा प्रोभिजन फर ब्याड डेब्ट्स छोड्नुपर्छ कि पर्दैन? बैङ्कको धितो राखेका जग्गामा त तपाईँको ब्याड डेब्ट्स भएर बैङ्क डुब्ने अवस्था छ धितो सहितकोमा। बिना धितोको कोअपरेटिभ बन्छ कि बन्दैन? अनि कसले लगानी गर्छ? अब सहकारी खोलौँ, तपाईँ र म मिलेर 2-2 करोड रुपियाँ पैसा हालौँ, बानेश्वरमा सहकारी चलाउँ होइन, मजाले पैसा कमाइ भइहाल्छ होइन, महिना 25-30% को रिटर्न आइहाल्छ भनेर तपाईँ र म अब लगानी गर्न तयार छौँ, हुन्छौँ बिना धितो लगानी लिएर गएर जानलाई। सुरु सुरुमा एक लटमा कमाए कतिले, त्यही लटमा डुबाइदिए जम्मैले, सुरु गरेन। त्यसकारण वित्तीय इज्जत, मान्छेको क्रेडिट उसैलाई जिम्मेवारी दिनुपर्छ र राज्यले वित्तीय संस्थाहरूको लाई नडुब्नका लागि अन्य विकल्पहरू खोज्नुपर्छ, न कि जग्गा र धितो। यो सरकारले अहिले पटक अर्को एउटा यो नीति तथा कार्यक्रम र नयाँ कानुन अगाडि बनाएर अगाडि बढ्नुपर्छ। उसले स्पष्ट रूपमा भन्नुपर्छ कि यो देशमा कुनै पनि व्यक्तिको अन्तिम बास बस्ने घर एउटा र अन्तिम किता जग्गा रजिस्ट्रेसन पनि हुँदैन, सर्वस्व हरण गर्दाखेरि पनि सर्वस्व हरण पनि पर्दैन, लिलाम गर्दाखेरि लिलाम गर्न पनि पाइने छैन भनेर कानुन पास गर्नुपर्छ। गरेको छ, त्यो प्रस्ताव आएको छ। अनि तपाईँ सुकुम्बासी भनेर घर दिने, उसलाई समस्या परे पछाडि त्यही घर धितो राखेर उसले ऋण लिने, ऋण लिए पछाडि त्यो तिर्न नसक्ने मान्छेको घर बैङ्कले लिलाम गर्ने, उसको बढेको मूल्य अप्ठ्यारो ब्याज जम्मै जोडे पछाडि खाने साउ हुने बैङ्क, अनि फेरि सुकुम्बासी हुने व्यक्ति। किन पटक पटक सुकुम्बासी बनाउनुहुन्छ? जीवनभर बेच्न नपाउने एउटा बास बस्ने घर, जतिसुकै बक्यौता राज्यको बक्यौता होस्, अपराधै गरेर सर्वस्व हरण गर्दाखेरि पनि बास हरण नगर्ने। किन सर्वस्व हरणमा हामीले मृत्युदण्ड दिएको छैन। सर्वस्व हरणसहित जेल हाल्ने मान्छेलाई हामीले 20 वर्षको जेल सजाय तोकेका छौँ। 20 वर्षको जेल सजाय तोकेका मान्छेलाई अनि 20 वर्ष पछाडि त निस्केर गएर बस्नुपर्छ नि त उसले। एक, अनि दोस्रो, हामी 1 करोडभन्दा माथि ऋण खायो के पैसाको आर्थिक हिनामिना गर्ने मान्छेलाई वा तपाईँको दिनको 300 का दरले हिसाब हुने गरी तपाईँको राजस्व उपभोक्तामा समयसम्मको तिरिन्छ 300 का दरले। उसले अरबौं खाएर भाग्न पाउँछ भने बसेको एउटा बास किन अप्ठ्यारा पार्ने, त्यसको लिलाम किन गर्ने? त्यो नगरौँ, त्यो नगराउने नीति बोक्नु पर्यो। यो गर्ने बित्तिकै बैंक तथा वित्तीय संस्थाले के गर्छन्, तेरो अन्तिम किता जग्गा कहाँनिर छ र तेरो बास बस्ने घर कुन हो भनेर सोध्छ पहिला। यो दुईटा हेरिसके पछाडि त्यसको निर्गोल गरे पछाडि मात्र लगानी गर्छ उसले। लगानी गर्दैखेरि ऊ कानुन बमोजिम गर्छ नि त उसले त। त्यो गरिदिने बित्तिकै यो देशमा कोही पनि सुकुम्बासी हुँदैन। नत्र अब सुकुम्बासीको दीर्घकालीन समाधान गर्ने भनेर भनिएको छ, यी कुराहरू बजेटले सम्बोधन गर्दैन र कानुनले सपोर्ट गर्दैन र सुकुम्बासीको समस्या हल गर्ने भनेर राख्यो भने कतिचोटि कुन वर्ष कहिले गएर टुङ्गिन्छ सुकुम्बासीको। जसरी थापाथली र सुकुम्बासी बस्तीहरूबाट बस्ती हटाउने बेला होइन, अहिले सदना उफ्रिन्छन् नि दुई चारवटा पाङ्ग्रेहरू, जीवनमा कहिल्यै हुनै नसक्ने असम्भव कुराहरू राखेर ब्रुङ ब्रुङ उफ्रिन्छन्। असम्भव कुरा होइन। जति चाहिँ मलाई भन्नुहोस् त, सुकुम्बासी बस्तीभित्र बिरामी नहुने दिन कहिले? वर्षमा कुन चाहिँ बेला बिरामी हुँदैन? बिरामी नै नहुने दिन भन्नुहोस् मलाई होइन। थप जाडो होला एकचोटि, थप गर्मी पानी पर्ने बर्खा होला एकचोटि। बुढाबुढी कहिले सितिन्छन्? बुढाबुढीको अन्त्य हुने दिन कहिले? कोही पनि बुढा नहुने सुकुम्बासीमा कहिले? अनि गर्भवती नहुने कहिले? कुन समयमा हुँदैनन् गर्भवती? बुढा केटाकेटी स्कुल पढ्ने बच्चाहरू नभएको त्यो समय कहिले आउँछ ल भनिदिनुहोस्। ल त्यो दिन सुकुम्बासीका बस्ती जम्मैमा डोजर लाउने हुन्छ? एउटा बच्चो जन्मेला अर्कोले पेट पकाइसक्यो होला, अर्का छोरो हुर्केला अर्को भुरै होला, अर्का बाउ मरे आमा बुढी होलिन्। बुढाबुढी र बिरामी, अशक्त र बच्चा बच्ची, सुत्केरी आइमे र गर्भवती कहिले चाहिँ खाली हुन्छ? खाली हुने डेट चाहिँ कुन हो? समय कुन हो? कुन चाहिँ सिर्जना हुँदैन? जसरी आँप हुँदैन हिउँदा होइन, जसरी आँप हिउँदा हुँदैन, त्यसै गरी त्यो जम्मै नहुने दिन कहिले छ? अनि यो सदना बसेर के हेरिस्? हेर्नु के त? जति पछि त्यति धेर हुन्छन् ती। त्यसकारण राज्यले व्यवस्थापन गर्दाखेरि कहाँबाट गर्ने, के गर्ने, यी कुराहरूलाई सम्बोधन गरेर लिएर जान पर्ने हुन्थ्यो। यद्यपि हामीले यसै गरी टिका टिप्पणी यताउति नगरौँ, अलिकति सुधारिए गरेर गफ गरेर आएका छन्। अझ अब थोरै थोरै पढ्ने मान्छेले त फोटोकपी नै भनिसके होइन, 81कै फोटोकपी गरेर 82मा लिएर आएछन् भनेर। अब बजेट पनि रामकृष्ण सुब्बाले आएर मिलाइदिनु पर्छ भने चाहिँ गोल्डन वाग्लेलाई सुझाव त्यो भनेदेखि चाहिँ मैले गएको थिएँ त्यो हाम्रो के अरे 24 क्यारेट उठा गएको बेला गएको, अनि अघिल्लो साल उसले लिएर आएको नि त बजेट, अनि यो ज्ञापन पत्र बोकेर लिएर आएको भने ए सर यो धेरै राम्रो कुरो ल्याउनु भएछ, दर्ता गरेर आउनुहोस् त भने मलाई त्यहाँ मेरो को भने भ्याट अधिकृत हाम्रो मूल्य अभिवृद्धि कर सम्बन्धी हेर्ने अधिकृत हुनुहुँदो रहेछ होइन। यसपालि चाहिँ मैले उत्तर जिल्ला भेटेको थिएँ, अर्को एकजना हुनुहुन्थ्यो। म गएको, तपाईँले प्रस्ताव साह्रै राम्रो ल्याउनु भएछ, बजेट बन्नुभन्दा अगाडि नै लिएर गएको। मैले नीति तथा कार्यक्रम र बजेट 3-4 वर्षदेखि मैले आफैले प्रस्तुत गर्ने गरेको छु कि दसैँ त्यो चुनाव के सरकारले गर्नुभन्दा अगाडि होइन, मिडियाहरूसँग गएर होइन, उनीहरू सभामुख महोदय भन्छन्, महोदय भन्छन्, म पत्रकार महोदय मैले यति विनियोजन गरेको छु भन्छु मैले होइन। अनि त्यसपछि गएर त्यो लिएर गएर मैले तपाईँले धेरै राम्रो कुरो उठाउनु भयो, यो दर्ता गरेर जानुहोस् त भने। अनि म दर्ता नगर्ने भने यहाँ दर्ता गरेर त तपाईँहरूको फाइलमा आउँछ होला, तपाईँहरूको फाइलमा आएर मेरो काम हुँदैन, म त नगर्ने, मलाई बरु एउटा नम्बर दिनुहोस् न, सहयोग गर्नु न सर भने। कसको नम्बर भने मलाई त रामकृष्ण सुब्बाको नम्बर दिनुहोस् न। को रामकृष्ण सुब्बा भने नि? रामकृष्ण श्रेष्ठ क्या सुब्बाको जागिर खाने, पोहोर बजेट लेख्ने, उहाँलाई दिन्न। उहाँको मोबाइलमा हालेपछि ग्यारेन्टी छ, लेखिहाल्नुहुन्छ, तपाईँहरूलाई दिएर पर्दैन, किन राख्ने? यही हो शब्द मेरो। तपाईँहरूलाई दिएर मैले दिए चिटगरबाट आउने बजेट आउने हो, मैले दिए आउने होइन। मैले सिधै रामकृष्ण सुब्बालाई दिए पछाडि त टाइप हान्ने नै उही हो।
उसले टाइप हानिदिएपछि त सिधै हो त, पढ्ने त त्यहाँ गएर न हो। अर्थमन्त्रीलाई थाहा नै नभए बजेट आइसक्छ। त्यसकारण मलाई रामकृष्ण सुब्बाको नम्बर चाहिँ लिन आएको हो, म दर्ता यहाँ नगर्ने भने मैले हो। अब त्यही रामकृष्ण सुब्बा नै लिएर आएर गोल्डन वालेर राख्यो भनेदेखि सर्लक्क बजेट पहिलेकै होइन फर्मेट, अडिट रिपोर्ट बनाए जस्तो विदेश जानलाई 20 लाखको कमाइ चाहियो। पहिला पहिला हामीले ऋण खानलाई कि अडिट रिपोर्ट 5000 तयार गर्ने होइन, अडिटरलाई सही गरे 3000, 2000 रुपियाँ पैसा आफूले खाने। अनि सर र फर्मेट हुन्थ्यो, फर्मेटमा कति लाखको चाहियो नाफा सबै लेख्ने, पैसा हाल्दै हाल्दै लिएर जाने, पुऱ्याइदिइहाल्ने। 50 लाखको ऋण खाने मान्छे आयो भने 10,000 चाहिन्छ, 10 लाखको ऋण खाने मान्छे आयो भनेदेखि 5,000 लिन भन्ने हो। 10 लाखको फाइदा नाफा देखाउने हो भनेदेखि 5,000 लिने, 2,000 रुपियाँ पैसा अडिटरलाई दिने, सही गराउने, फर्मेट आफैसँग हुन्छ, प्रिन्ट गरेर निकाल्ने, नयाँ रकमहरू हालिदिएर नाफा देखाइदिने, कुरो त्यति हो। यति गरे पछाडि 50,000 खाने भनेपछि ठुलै ऋण खान लागेर छ नि त, हैसियत छ नि त। 50,000 ऋण खाने त्यति नाफा निकाल्न त 10,000 घटी मान्दैनन् भन्ने हो होइन। अडिटरलाई पनि लिएर गएर ल 4,000 तपाईँलाई, 6,000 बोकेर आइहाल्ने हो, 2,000 टाइप गर्दा प्रिन्ट गर्दा यताउति खर्च हुन्थ्यो, 4,000 खाइहाल्ने हो। त्यो अडिट रिपोर्ट थियो क्या देशभरि छ अहिले ब्याङ्कमा, सबैका फाइलमा गएर हेर्ने भनेदेखि भ्याट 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 भेटिन्छ क्या। अब यस्तै किसिमको बजेट लिएर आएर बन्छ। अर्को तपाईँलाई त्यही ऋणमा भन्छु कि, अनि यस्तो किन गरे भन्थ्यो कि मलाई, यस्तो गरेर के गरे आयो यसका भरा पनि ऋण दिन्थ्यो पऱ्यो के। अब राष्ट्र बैङ्कको नर्म्स हो, कमाइ नभएको मान्छेलाई दियो भनेदेखि डुब्छ भन्ने मान्यता छ। अभ्यासी कहाँको विदेशको, कमाइ नभएको व्यक्तिलाई ऋण दियो भने डुब्न सक्छ। त्यसकारण धितोबाट हामीले पैसा उठाउने उद्देश्य बैङ्कले राख्नु हुँदैन, व्यक्तिको कमाइबाट राख्नुपर्छ। कमाइबाट पैसा तिर्ने उपाय राख्यो भने मात्रै बैङ्कहरू डुब्दैनन्। यो अन्तर्राष्ट्रिय मान्यता हो बोधराज सर। त्यस कारणले हामीले यो आम्दानीको स्रोत देखाउनुपर्छ, राष्ट्र बैङ्कले मान्दैन। त्यसको लागि अडिट रिपोर्ट हालेर छ। अब तिमीहरूलाई चाहियो के नाफा, महिना 2 लाख 1 करोड रुपियाँ पैसा ऋण खान पर्ने मेरो भने 2 लाख रुपियाँ एटलिस्ट मासिक कमाइ हुनुपर्छ, त्यहाँभन्दा कम भएर दिन मिल्दैन। तपाईँले 2 लाख रुपियाँ पैसा चाहिँ नाफा अर्थात् वार्षिक 24 लाख नाफा देखाउनुपर्छ है बोधराज सर भन्यो। ए बाबा, महिना 2 लाख नाफा हुन्छ भने त्यसको ऋणै चाहिँदैन नि बाबा, 6 महिना पछाडि त म त्यसलाई ऋण हालिदिन्छु नि बैङ्कलाई, 12 लाख भए पनि उसलाई चाहिए जति नहाल्नु, 12 लाख त मै दिनु सक्छु, महिना 2 लाख कमाइ भयो भने ऋण खान जानुपर्छ। ऋण खानलाई यस्ता कार्यक्रमहरू राखेको छ। यी कुराहरूलाई सम्बोधन गरेर यो परिवर्तन गरेर लिएर आउने हो भने बनो, आफैले प्रयत्न गर्यो भने बन्यो, नत्र बन्दैन, त्यसले आउँदैन। अब तपाईँलाई अलिकति देखाइदिइहालौँ, यो मेरो नीति तथा कार्यक्रम हो। यिनीहरूका कति पान्नाका हुन्छन्, मेरो 3 पान्ना हो जम्मा। यसपालि मैले नीति तथा कार्यक्रममा चाहिँ मैले अस्ति नै लगाइसकेको हो, मैले अरू केही पनि होइन, मैले यति चाहिँ नछोडिदिया है भने हो।
यो तपाईँको नीति कार्यक्रम त्यो के के छ त्यसमा?
एक पेजमा मैले के अरू मैले अहिले भनेकै छ होइन, मलाई आयात प्रतिस्थापन गर्न प्रत्यक्ष अनुदानतर्फ रु 10 अरब रुपियाँ पैसा विनियोजन गरिदिनुहोस्। यसबाट प्रत्येक वडामा कम्तीमा 200 रोपनी जग्गामा रैथाने बाली उत्पादन गर्नलाई 2 रोपनीदेखि 5 रोपनीसम्मको, यो चाहिँ मैले कन्ट्रोल गरेँ है। फेरि 25-30 हजार मात्रै अनुदान आउने भए पछाडि लुचेराहरू र झोलेहरू जाँदैनन्, वास्तविक किसानको कहाँ पुग्छ, किनभने घुस खाएर लिँदाखेरि त 12,000 हुन्छ, त्यो दौडधुप गर्दा 14,000 से दिन्छ, त्यहाँ मान्छे प्रयत्न गर्दैन। तर खेती गरिराखेको किसानलाई त 25,000 धेरै ठुलो रकम हुन्छ नि त। त्यसकारण 5 रोपनीमा के के गर, गहुँ, तोरी, कोदो, फापर, लसुन, प्याज लगायतका यस्ता वस्तुहरू, उवा, जौ, हाम्रा कुन कुन क्षेत्र छन् यिनीहरूमा बाँझो बस्दै गएका जमिनहरूमा उनीहरूले यी कुराहरू लगाउँछन् भने प्रत्येक वडामा 15-20 परिवारलाई यो पैसा राहतको रूपमा लिएर गएर दिउँ। यदि राम्रोसँग बुद्धि पुर्याउने, अब दारू खानेले दारू खाला तर दारू खान्छ भन्नेतिर नजाउँ। यदि हामीले 5 रोपनी जग्गा भएको 2-3 वटा परिवारका सदस्यहरू 3-4 जना भएको परिवारको सदस्यलाई एउटा बाउलाई 25,000 रुपियाँ पैसा भएर पाखोबारी 5 रोपनी मात्रै छ भने 25,000को 8 बोरा चामल आउँछ हो। उसले त्यहाँ कोदो रोप्यो, कोदोलाई त सिँचाइ चाहिएन, बर्खा रोपिन्छ। 5 रोपनी कोदो रोप्दाखेरि त्यो उत्पादित कोदो र त्यो चामल जोड्दाखेरि उसको वर्षभरिको खाद्य सुरक्षा ग्यारेन्टी भयो।
त्यो बाली के जमिन मलिलो र उर्वर रह्यो। अनि त्यो घाँसपातहरू अन्य कुराहरू निस्के, त्यहाँबाट बाख्रो पाठो गाई बस्तु भैँसीलाई अहिले तपाईँको तराईबाट भुसा लिएर आएर पालिरहेछन् गाउँमा, जब सबैभन्दा बलियो नल थियो। हो, यसरी यी चिजहरू दिउँ। तोरी युक्रेनदेखि तेल लिएर आएर हामीले तेल खानुपर्छ। दिनको 3.5 लाख लिटर पर डे हाम्रो हो तेलहनको खर्च हुन्छ। भुटुन खाँदैखेरि तेल खाँदै त्यति खर्च हुन्छ भने तेल जान्छ कि जाँदैन ल भन्नुहोस्। तेलको 2 करोड नेपालीले तेल किन्छन्, अरू छोडिदिनुहोस्, कोही विदेश गयो कोही आफ्नै घरको खान्छन्। 2 करोड नेपालीले एकजना नेपालीलाई 15 ml चाहिन्छ कि चाहिँदैन? दिनको 15 ml चाहियो कि चाहिएन? 2 करोड इन्टु 15 ml हिसाब गर्नुहोस् कति हुन्छ? 2 करोड इन्टु 15 ml गर्दा 15 दुना 30 हो, 30 करोड भयो। 30 करोडका 3टा शून्य हटाउनुहोस्, लिटर आइहाल्यो, 3 लाख लिटर होइन? 3 लाख लिटर तेल पर डे भुटुन खान मात्रै चाहिन्छ। सोमोसा पकाउन कति, मासु पकाउँदा दिनलाई हाल्ने कति, सेल पकाएर बेच्नेले कति लाने? तपाईँका रोस्टहरू बनाउने भनेर सबै आजभोलिको त हाइजेनिक खान थालिसकेपछि मान्छे खाने बेला कति थपिया छन्। यदि यसरी जाने पनि त्यो तेल छ भने तोरी छ, तपाईँको 5 रोपनीमा तोरी छर्दियो भने नि, मेरो जग्गा भाडामा लिएर मैले गाउँ छोडेर आएको ठाउँको 5000को तोरी लिएर गयो भने मेरो र उसको दुवै परिवारलाई वर्षभरि तेल किन्न जानु पर्दैन। यसरी रैथाने बालीहरू तेल किन्नु परेन, आयात प्रतिस्थापन भयो, देशभित्रै पैसा रह्यो, क्यास भित्रै रनिङ भयो। वर्षमा 5 चोटि मात्रै रनिङ गरौँ भने सरकारले दिएको अनुदानको पैसाले 50 अरब बराबर हुन्छ। 50 अरबको 13% त भ्याटै लाग्छ, 6.5 अरब रुपियाँ पैसा त भ्याटबाटै फिर्ता हुन्छ। 10 अरब दिँदा के फरक भयो? अर्को क्रस बोर्डर सामान प्रयोग गरौँ भनेदेखि त त्यही पैसाले पुग्यो। अब आयात हुने तोरीको 20 अरब रुपियाँको आयात गर्नु पर्दैन, त्यसको 5 चोटि टर्न 1 खरब हुन्छ, मिटर ब्याजभन्दा बढी रिटर्न हुन्छ। यो किन नगर्ने? यो मैले पहिले पनि भनेको थिएँ, अहिले पनि उठाएर राखिरहेको छु मैले सवाल। यसरी काम गर्नुहोस्। अनि त्यस पछाडि गएर गाई बस्ता भैँसीहरू पाल्ने हो भनेदेखि पाडापैडीसहित दिउँ, मैले तपाईँलाई अस्ति भने नि।
ठिक छ बदर सर, यो बजेटलाई आगामी दिनमा ठ्याक्कै यो बजेट केन्द्रित रहेर हामी यसको छ।
होइन, यो छ ल यसलाई गरौँला। अब बजेट चाहिँ मेरो 25 खरब 30 अरबको छ अहिले,
यो बजेट तपाईँको के के छ भन्ने कुरा आगामी दिनमा यसैमा केन्द्रित रहेर फेरि संवाद गरौँला।
यति भए पुग्छ
एउटा छलफल हो, एउटा दृष्टिकोण हो होइन?
होइन? म आज तपाईँलाई संक्षिप्तमा बजेट भनिदिन्छु।
यो संक्षिप्तमा आज यो
नेपालको अर्थमन्त्रीले ल्याउने बजेट भनिदिउँ म अहिले, सुन्नुहोस् है, सबैभन्दा सजिलो, ए मुख हेर्नु पर्दैन। 12-14 खरब रुपियाँ कति छ अहिले? 11 खरब जति हाम्रो साधारण खर्च छैन, 11-12 खरब त्यति होइन। तलब बढाउने कति पर्सेन्ट? 25% बढाउने भने पछाडि 14 खरब पुग्छ। साधारण खर्चतर्फ रु 14 खरब रुपियाँ विनियोजन गरेको छु, सकियो। किन चाहियो? मन्त्रालय पछि रेकर्ड छ, आर्मीको आर्मीसँग रेकर्ड छ, उसको रेकर्ड छ, गत वर्ष कति कोलोनिकाबाट निकासा गएको, कतिजना मान्छेले कति तलब खान्छन्, ग्रेड वृद्धि हुन्छ, पुरानो मान्छे निस्किन्छ, नयाँ मान्छे थपिन्छ। एभरेजमा निकाल्न एक दिनको हिसाब त्यही मन्त्रालय त्यो हिसाब लिएर भन्ने पछाडि सबैवटा मन्त्रालय जोड्दै पछाडि टोटलमा आउने खर्च कति हो? 25% तलब बढाउँदाखेरि रु 14 खरब विनियोजन गरेको छु, सकियो। दोस्रो शीर्षक खर्चतर्फ वित्तीय विनियोजन के व्यवस्थापनका लागि रु 4 खरब 15 अरब रुपियाँ पैसा विनियोजन गरेको छु, सकियो। ऋण कति लिया, कति किस्ता तिर्ने, कति म्याच्योर्ड भयो, त्यो अहिले जोडे भयो होइन, सिद्धियो होइन, सचिवले जोडिदिन्छ होइन, त्यो यत्रो फाइल बनाएर वितरण गरिराख्नुपर्छ पर्दैन, त्यो वित्तीय व्यवस्थापन सिद्धियो। अब पुँजीगततर्फ कति खर्च छ हाम्रो? 4 खरब 10 अरब छुट्याएको होइन, एकैचोटि भन्ने स्थानीय निकायबाट योजना छनौट भई डिपिआर बनी स्रोत व्यवस्थापनका लागि माग भई आएका प्राथमिकताकरणमा परेका आयोजनामा खर्च हुने गरी रु 1 खरब 90 अरब रुपियाँ विनियोजन गरेको छु, सकियो। पुँजीगततर्फ स्थानीय निकाय गइसक्यो। रु 1 खरब 5 अरब रुपियाँ पैसा यो 7वटा प्रदेशलाई छुट्याइदिएको छु, तिमीहरूले यसले प्रादेशिक विकास गर्नु, डिपिआर बनिसकेको छ, जम्मै बनिसकेको छ, त्यसमा हालिदिने। बाँकी केन्द्रीय स्तरका आयोजना भइपरि आउने आयोजना तथा राष्ट्रिय गौरवका आयोजनाहरू सञ्चालन गर्नलाई यो साल रु 1 खरब 50 अरब रुपियाँ पैसा विनियोजन गरेको छु, सकियो।
4 खरब सिद्धि होइन बजेट त। अब आम्दानीतर्फ जम्मै हचुवा हो है। अब के भन्ने सिधै अब अहिलेको बोल्नुवाले रु 15 खरब रुपियाँ पैसा आन्तरिक तथा हो आन्तरिक तर्फबाट सरकारको आम्दानीबाट राजस्वबाट सङ्कलन हुने लक्ष्य राखेको छु। निहुर्यो, सरकारले कमाउने जति सिद्धियो एकैचोटि बोलेपछि। अब बाँकी पैसा त बिजुली अघि गरेको छ 19 खरब पुग्यो, कहाँबाट आउँछ भने पछाडि अब दिए भने ऋण लिने, पर्दैन तिर्नु भने अनुदान लिने, अब नसकेका पैसा सार्वजनिक ऋणबाट उठाउने, बजेट सिद्धियो। यहाँभन्दा अरू के छ ल भन्नुहोस्। कुलो कुटो जबै भन्नुपर्छ। नगरपालिकामा कहाँ के काम छ पहिले वडामा निर्णय गरेर आवश्यकताको महसुस, अनि त्यो आवश्यकता भइसके पछाडि माग, माग भए पछाडि डिपिआर, डिपिआर पछाडि सम्बन्धित निकायमा पठाउने, अनि अर्थ मन्त्रालयमा आउने भने कहिले त्यो बजेट लिनलाई कहिले आउने? बजेट बन्दा दिन स्रोत व्यवस्थापनको लागि त्यसमाथि एकमुष्ट लिएर गएर स्थानीय निकायमा हालिदिइसके पछाडि केला अर्थ मन्त्रालयमा आउनु पर्यो र अर्थमन्त्रीले बोलिरहनु पर्यो? गाउँमा कुलो भाँचिया हो कि बनाउने हो कि चौतारो बनाउने हो, बाटो पिच गर्ने हो कि गोरटो खन्ने हो, यो त त्यहीँको स्थानीयलाई थाहा छ त। उसैले लिएर आउँछ, बस अनुगमन गर्ने काम उसको गर, उपलब्धि के के काममा हाल्या त्यो चाहिँ देखाउनु पर्यो। पैसै उहीँ ल्याउँदै पछाडि त उनीहरूले उहीँबाट गरिहाल्छन्।
ठिक छ बोधराज सर, यो बजेटलाई पनि खबरदारी गर्दै समग्र सवालहरूमा केन्द्रित भएर कुराकानी गर्न पाइयो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्त, नमस्कार।